अब केटाहरू एकछिन म यता आउँदा मिटिङ सुरु गरिहाल्छ है। हेर्नुहोस् है, राजनीति सुरु भइगयो। अब यो राजनीतिको मेन मूल मालिकै यहाँ ब्यामा होइन होइन हौ, केटाहरूले कुन चाहिँ पार्टी खोल्यौ? कुन चाहिँ पार्टी खोलेको? को बस्यो प्रेसिडेन्ट सेक्रेटरी चाहिँ? मिटिङ सुरु भएछ त यहाँ त अन्त।
यसले गर्ने कि अर्कोले गर्ने? यसले गर्ने कि यसले गर्ने?
माम्स बस्ने हो यता?
छेड्नु पर्यो, म त भेट्दिनँ त अग्लोमा।
लु त्यसो नि दुई भाइ जाउँ न त अजासँग, अजाले देखाइदिन्छु। होइन, म त तिमीहरूले बा नयाँ पार्टी फर्म गऱ्यो कि भनेर सोध्नु आएको हौ त। प्रेसिडेन्ट सेक्रेटरीहरू को को बसेको छ?
अब भनेपछि चिलाउने घारा घारा ल्याइदिनु पर्यो ओह्रालो।
लु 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 केटो, ऊ म उयो माथितिर पुरै छ, उयो तलतिर छ। अस्ति किनिरहेको उयो राजेश काका होइन?
हजुर।
कति दिन भयो?
आजले 18 तारिक आएको, आज कति 25 होइन?
यसो गरौँ, फर्ममा आयो।
एकदम ठाउँमा आयो नि, सुध्रियो नि।
सुध्रियो।
अब त भरिभरि ग्लासहरू पनि।
कहाँ छ मैला पनि? मिस्त्री बाबा हामीले पो कुरा गर्छ त यहाँ त। होइन, अस्ति त बब्लिङ थियो अरे त पुरै अन्त। हँ? फर्ममा आएछ त यहाँ त, के भएको? सुधार केन्द्र?
सुधार केन्द्रै भन्दा पनि भयो।
यहाँ चाहिँ सुधार केन्द्र भएको।
हजुर, रिह्याब सेन्टर।
ओहो।
नेपाल पुग्नु परेन हो, सिलगढी पुग्नु परेन, पैसा पनि तिर्नु कमाइ भयो, तिर्नु परेन।
कमाइ भयो, तिर्नु परेन, जिउ पनि फेरियो।
जिउ पनि फेरि डेलीको मासु भात खुवाई, याकुला खुवाई।
याकुला खुवाइ। ओ मिस्त्री बाउ, बब्लिङ त जाति भएछ त हौ।
अहिले पुरा उसको उयो लाग्दो उयो भएको छ।
सुध्रेको। फर्स्टमा चाहिँ बब्लिङ हो, बब्लिङ थियो
त्यहाँ त आधी मात्रै पुऱ्याइरहेछ है।
गेस्टकोमा
गेस्टकोमा त्यहाँ त ट्रेभरि नि सेतै ट्रे त।
बब्लिङ।
अहिले त त्यति कमाइ छैन है।
अहिले त ठिक छ त। माम्स के हो, एक हप्तामा यतिको आएको?
आयो नि।
आयो आयो, अब चाहिँ आयो।
हो, आयो।
अब त आएकै हो।
आएकै हो नि है।
एकदम।
एक महिनामा चाहिँ चङ्गा हुने रहेछ हौ केटाहरू।
एकदम।
अस्ति त अन्त यसो गर्दा पनि
आम्मा, मलाई माया लागेको नि त।
बब्लिङ।
अब्बुई, मलाई डर पनि लाग्यो, माया पनि लाग्यो।
बिहानै उयो गरे होला, सेट गरे होला अन्त।
ल।
त्यस कारणले गर्दा मैले आफ्नो नियम तोडेर पनि, सिद्धान्तदेखि बाहिर गएर पनि उहाँलाई मैले अलिकति ल्याइदिएँ।
ब्रलाई याद नपाई।
नपाइकन कसैले पनि याद पाएन।
याद पाउनु भएन त्यो।
अब पाउनै भएन।
रड्डी हुन्छ यहाँ त, नियम कडा छ।
हुँदै हुँदैन नि अब यहाँ।
यो ढलाइ गर्दा होइन?
हजुर, अन्त मलाई खेदे पनि खेदोस् भनेर चाहिँ।
यता तपाईँको भाउजूले पनि भिडियो हेर्दैछ।
हेर्छ नि मजाले।
भाइहरूले चाहिँ के सजेसन गर्यो अरे फोन गरेर?
ए त्यहाँनिर चाहिँ अब त्यहाँनिर गएको रहेछस्, अब हामी पनि होटल लाइनमै छु होइन। अन्त त्यहाँ त उसको त डरलाग्दो छ है, त्यहाँ त अलिकति अटेरी गऱ्यो इत्यादि होइन, बेहोरा देखायो भनेदेखि त उसले त भाइरल गरेर हो घचार्दै निकाल्छ नि, त्यस्तो बदनाम भएर चाहिँ नआइज, राम्रोसँगले काम गर भन्ने।
ल ठिक छ, ठिक छ, ल ठिक छ, लु काका ड्युटी लागौँ। ल ठिक छ, ल। ए भाउजू, काकी, काका चाहिँ लाइनमा आइसकेको छ। अब कहिले जान्छ घर?
अब एकैचोटि उस भोटमा।
भोटमा 2 महिना।
हजुर।
2 महिनाको सेलेरी टन्नै बोकेर आउँदैछ। चाहियो भने भन्नुहोस्, म तपाईँलाई गुगल पे गरिदिन्छु डाइरेक्ट उहाँको सेलेरी। घरमा चाहियो भने डाइरेक्ट पठाउन सकिन्छ कि तपाईँ नै थाप्ने हो?
सकिन्छ होइन, म थाप्दिनँ हो, त्यो चाहिँ अब त्यो टिप्सहरू यताउता भएको चाहिँ लान्छु।
छँदैछ यहाँ टिप्स।
सिधै छोरीको एकाउन्टमा हालिदिँदा पनि भइगयो।
ठिक छ, ठिक छ, त्यसो भने घरमा पठाइदिनु।
यहाँनिर त हामीलाई बसुन्जेल पैसा त चाहिएन।
चाहिँदै त चाहिँदैन, यहाँ त सबै फ्री छ।
हजुर।
यता म्यानेजर साहब ठिकमा आयो, लाइनमा आयो?
आयो, तर खै 2 दिन बर्थडे र हिजोको ट्रिटले त को नि हो।
फेरि बिगाऱ्यो हौ।
होइन, उयो भएको भनेको बब्लिङ रोकिएको।
ए बब्लिङ त रोकेको छ।
बब्लिङ ठिक भयो।
बब्लिङ त ठिक भयो।
ल तपाईँहरूको पनि यहाँ पठाउनु पर्छ हौ। यहाँ छ खास चाहिँ सुधार केन्द्र जत्तिकै हो यहाँ चाहिँ। र सेलेरी डाइरेक्ट चाहियो भने भन्नुहोस्, म पठाइदिन्छु। काकी सुध्रिसकेको छ अब काका चाहिँ। यो सेप फेरि के हो? कसलाई हो रोटी? ए ल लु लु लु, गर्दै गरौँ ल।
लु न, पानी लिएर जाउँ न।
सही जग्गामा आइपुग्यो नि त केटाहरू अहिले चाहिँ है म्याम?
सही जग्गामा आइपुग्यो नि।
केटाहरूले चाहिँ जग्गा नपाएको।
जग्गा नपाएको, अन्त सङ्गत नपाएको।
अब उहाँ केटाहरू कमानमा रहेछ।
सङ्गत भनेको यस्तो हुन्छ हेर्नु, जब सियो एक्लै हुन्छ त्यसले घोच्न बाहेक अर्को केही काम गर्दैन।
गर्दैन।
तर जब त्यसको पछाडिपट्टि धागो लागिन्छ, जब धागोको सङ्गत पाउँछ तब त्यसले दुनियाँको नाङ्गो ढाक्ने काम गर्छ। सङ्गत त्यो चिज हो
सङ्गत।
र सबै कुरो सङ्गतमाथि निर्भर छ।
यहाँ पो बिगार्दै हुन्छ पानीमा।
र ब्रोले यतिको स्ट्रिक्टली यो जग्गालाई नबनाएको भए केटाहरू खप्थेन।
अब्बै आम्मै ठ्याक्कै हुँदैन थियो, ठ्याक्कै हुँदैन थियो।
पहिलाको केटाहरू कस्तो थियो भनिदिनु।
अब हामीले एउटा नियम बनायौँ यहाँनिर, दिउँसो खानु हुँदैन, त्यस्तो हुँदैन, खाने जति बेलुका खाने, छुट्टी भएर सब भनेर चाहिँ एउटा नियम बनायौँ र त्यो नियमअनुसार मजाले चलिरहेको थियो। अस्ति मलाई यिनको साह्रै माया लागेर मैले आफै त्यो नियम तोडेँ, कसैलाई पनि त्यो कुरो थाहा भएन, म आफै भनेँ। यति साह्रो माया लाग्यो कि यो मान्छेलाई डर पनि लाग्यो, माया पनि लाग्यो। एक दिन मसित काममा गएँ, थाम्दैन, अलगै छ,
होइन होइन, मायाले संसार थाम्दैन। माया भन्ने अलगै छ। उहाँलाई त्यो हेबिटबाट छुडाउनुको लागि बन्द गर्नै पर्छ र उहाँले अहिले कन्ट्रोल गर्दै गर्दै आउँदाखेरि निकै फर्ममा आइसक्यो।
गर्नै पर्छ। अहिले निकै एकदम फर्ममा आइगयो नि। तर त्यो दिन चाहिँ के लाग्यो मलाई भन्दाखेरि नयाँ नयाँ एकदम
नयाँ नयाँ
खोपी बस्नु।
पर्दैन छ।
दिउँसो खायो भने त बोलबा मास त पैदल यात्रा पो हुन्छ त फेरि यहाँ।
एक बोतल पानी दिइहाल्ने अरे केटाहरूले, फेरि हो बाटोमा तिर्खा लाग्छ, पैदल यात्रा।
तिमी
पैदल यात्रा, पैदल यात्रा हुन्छ।
पहिला त तपाईँहरूको चाहिँ जग्गै नपाएको नि त है उता चाहिँ।
हजुर, मतलब अब बगानको काम त छ, पर्मानेन्ट काम हो।
अब
अन्त अब गयो 8 बजी गयो, ठिकामा काम गरेर हिँड्छ, 10 10:30तिर घर आइपुगिहाल्छ। त्यहाँदेखि त फ्री, घरमा कराउने पनि छैन।
अन्त
छोरीको बिहा दिइसकेको, अब छोरा लाठे छ, त्यो पनि गाउँ डुल्दै ठिकै। अन्त बुढी बाहिर छ काममा, अन्त एउटा बुढी आमा छ, अन्त आफू त चैन जे गर्दा पनि भयो।
ए ए चैन दुई।
फेरि
फेरि खाना खुवाइ छैन हो।
ए
बगानको सिचुएसन के हुन्छ भने तिमी खाने म पनि खाने, हामी सबै खाने खाने, अब कसले सम्झाउने भन्ने चाहिँ कुन्ती मोक्तानको गीत जस्तो हो। कमानको म खुद कमानबाट आएको हो नि त। अन्त कमानको सिचुएसन त्यस्तो हुन्छ, अब परिवेशै त्यस्तो छ।
केटाहरू अहिले यहाँ आएर चाहिँ ठिक भयो।
एकदम राम्रो भयो नि। अब यो
मान्छे हामीले यहाँ धेरैलाई टुङ्गो लगाएर पठायौँ,
आम्मामामा।
भोटसम्म त घर जाँदा त सँगैको साथीहरूसँग पनि तेरो सास गनायो भन्ने हुन्छ।
दियो दियो हामीले दियो, दरा दियो।
दिए काकाले दियो, काकाले दियो। ल है साथीहरू, हाम्रो चाहिँ यस्तो हुँदैछ र आफ्नो दाजुभाइहरूलाई हामीले काम मात्रै होइन धेरै कुरोमा पनि परिवर्तन गर्दैछौँ र तपाईँहरूले उहाँहरूलाई धेरैले सम्झाउनु हुन्छ आएर। दिदी अर्को कुरा चाहिँ यहाँ हाम्रो सेफ यता हेर्नुहोस् त, तपाईँको छोरीको बर्थडेमा नभएको पनि करिबन 800-900 जनाले चाहिँ ह्याप्पी बर्थडे भनेर विस गरेको छ देश विदेशबाट।
हजुर हजुर,
उहाँहरूलाई अलिक धन्यवाद दिनु पऱ्यो तपाईँले, हात जोडेर हौ।
धन्यवाद तपाईँहरूलाई सबैलाई धन्यवाद। मेरो नानीको लागि तपाईँहरूले यति सोचिदिनु भएकोमा, भनिदिनु भएकोमा मेरो मनदेखि तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन्छु।
कुरा के छ आज भोलि अन्त हस्बेन्डसँग कुराकानीको विषयहरू
अब हस्बेन्डसँग मिसअन्डरस्ट्यान्डिङ हुन्छ अब घरमा हो, अब त्यही हो, मेरो पनि अब दुःख गरेर बसेको घर हो।
के हो? उहाँ पनि चिया केसै हो, चिया केसै हो उता हस्बेन्ड पनि।
हजुर, उता पनि चिया केसै हो, तर अब अलिकति चाहिँ मन चित्त बुझेको छैन, नसोचेको कुराहरू चाहिँ अब एउटा नानीको मुखबाट मैले एउटा बयान सुनेँ।
के उहाँलाई पनि यहीँ ल्याएर चाहिँ ठिक पार्नुपर्ने?
अब म त्यस्तोमा चाहिँ अब म जबरजस्ती गर्नु सक्दिनँ, त्यो आफ्नो आफ्नो लाइफ हो, आफ्नो आफ्नो लाइफ जसरी जिएर खान्छ उनीहरूको हालमै छोडिदिन्छु म।
म ठिक पारिदिइहाल्छु। बात हुँदैछ यहाँ ठिकै छ तपाईँलाई अहिले?
बात भएको छैन, एकदम एकदम।
ठिक छ परिवार?
परिवारहरू तपाईँहरू हुनुहुन्छ मेरो लागि, किन चाहियो अरू?
ल ठिक छ।
मेरो लागि भाइ छ,
नभए सरै अटिर गरिँदा यहाँ बोलाउनुहोस् है यतैतिर, म ठिक पारिहाल्छु।
बुहारी छ।
दुई खेप घोडामा चढाउनु ल है।
घोडामा हालेर म ठिक पारिहाल्छु केटाहरूलाई। ल साथीहरू, अहिले हाम्रोमा करिबन 10-15 जना चाहिँ छ, आफ्नो आफ्नो ड्युटी छ।